आहा, नमस्ते, welcome अनि छोडले खेल बजारको यो श्रृङ्खला हामी सुरु गर्दैछौँ आजदेखि। तपाईँहरूलाई एकदमै एकदमै राम्रो भलिबल न्युज अपडेटहरू दिइरहनेछ हामी यो सिरिजबाट। भर्खरै सम्पन्न भएको टाइगर कप, 6 टाइगर कपमा चाहिँ कसले कति कति के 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 जिते त भन्ने कुरा हामी तपाईँलाई एक्सप्लेन गर्नेछौँ। फर्स्टमा अब मेनतर्फ चाहिँ विनर भएको छ गण्डकी प्रदेश, congratulation. And then second भएको छ नेपाल पुलिस क्लब एन्ड थर्ड भएको छ पर्वत डिस्ट्रिक्ट भलिबल। सँगै वुमेनतर्फ न्यू डायमन्ड फर्स्ट भएको छ भने सेकेन्ड भएको छ नेपाल पुलिस क्लब। सँगै विधागत पुरस्कारहरू कसले के के पायो त? अब मेन्सतर्फ अब best player Mustafa Khan and then best libero Bhim Gaha, best setter Prahlad Gurung, best server Arnan Khan and then best spiker Fakhar वाक्टोले पाएको छ। अब हामी पक्कै पनि प्रतीक्षा गर्नेछौँ अर्को सालको 7 टाइगर कपलाई। अर्को न्युजतर्फ जानेछौँ। महिला टिमको कोच जगदीश भट्टले ब्रेक लिने निर्णय गर्नुभएको छ। उहाँको भनाइअनुसार चाहिँ पारिवारिक कुराले गर्दाखेरि चाहिँ मैले ब्रेक लिएको भन्ने कुरा खुलाउनु भयो। तर यसमा चाहिँ भित्री कुरा छ भन्ने कुरा अब भन्दैछ, किनकि अब नेपाल सङ्घले चाहिँ, नेपाल भलिबल सङ्घले चाहिँ टिम र टिममा रहेको खेलाडी र कोचहरूले चाहिँ अलिकति सेवा सुविधाहरू कम दिएको भन्ने कुराहरू चाहिँ भित्रभित्र चाहिँ चलिरहेको छ। जस कारण चाहिँ भट्टले चाहिँ त्यही भएर ब्रेक लिएको भन्ने कुरा पनि बुझिरहेको छ, आफ्नो परिवारको लागि यताउति भन्ने कुरा। हेरौँ अब नेपाल महिला टिमलाई चाहिँ दुईचोटि अन्तर्राष्ट्रिय स्वर्ण पदक चाहिँ जिताउनु भएको थियो उहाँले। त्यसको लागि thank you so much. सँगै म त चाहन्छु तपाईँ आउनुहोस्, welcome welcome back भन्न चाहन्छु म त। जहाँसम्म लाग्छ अब यो सुरु हुन लागेको काबा लिगमा पनि उहाँ देखिनुहुन्न होला। ओके, सँगै काबा लिगसँगै हामी सुरु गर्नेछौँ। काबा लिग 2026 यो फेब्रुअरी 4बाट सुरु हुँदैछ। कहाँनिर सुरु हुँदैछ? मालदिप्सको मालेमा सुरु हुँदैछ र यसमा चाहिँ टोटल 6वटा देशहरू चाहिँ संलग्न हुनेछन्। पाकिस्तान, उज्बेकिस्तान एन्ड then Kyrgyzstan, Maldives, Nepal र एउटा श्रीलङ्काहरू टोटल 6वटा देशहरू अब पार्टिसिपेट गर्नेछन् र हाम्रो नेपालबाट चाहिँ नेपाल पुलिस क्लबको महिला टिमहरू खेल्न जानेछन्। अरुणा शाहीदेखि लिएर उषा भण्डारी सम्पूर्ण टोलीहरू खेल्न जानेछन्। बेस्ट अफ लक फर हाम्रो टोलीलाई पनि, जितेर आउनुहोस् है त। तपाईँहरूको लागि मनमा एकदमै सम्मान र माया छ। सँगै बेस्ट अफ लक पनि लिएर जानु। 10th national league अब कर्णालीमा आउने भनेको यो 10औं नेसनल लिग अझै पनि केही तयारी छैन, पूर्वाधार निर्माणहरू भएकै छैन। कारण प्रदेश र सङ्घ सरकार बीचको बजेटको लफडा एकदमै चलिरहेको छ। That's why अझै पनि निर्धारण भएको छैन कहिले खेल्ने कहिले खेलाउने भनेको। खासमा फागुन 1देखि 7सम्म खेलाउने भनेको अहिलेसम्म केही नितो छैन। अब खेलाडीहरू आक्रोशित छन्, क्लोज क्याम्प सुरु भएकै छैन होइन। सो अब हामीले यति बुझेर राखौँ कि यो 10 नेसनल लिगको म्याच डेट पनि सर्न सक्नेछ है। यसैको साथमा बलियो एकता सुरक्षित राष्ट्र भन्ने नाराका साथ म्याराथन सुरु हुँदैछ है। प्रधान सेनापति खुल्ला म्याराथन 2082 फागुन 24 गते शनिबार हुँदैछ। भाग लिन नभुल्न, सबैले भाग लिन पाइन्छ। अब जित्ने विजेतालाई चाहिँ अहिले चाहिँ 195 किलोमिटरतर्फ चाहिँ जित्नेलाई एउटा मोटरसाइकल प्लस केही नगद दिनेछ भने अब अर्कोतिर चाहिँ 21 किलोमिटरको म्याराथनमा चाहिँ त्यहाँ चाहिँ लेडिजहरू जेन्ट्सहरू जो पनि पार्टिसिपेट हुन पाइने त्यसमा चाहिँ स्कुटर दिने कुरा भइरहेको छ र अन्य 10 किलोमिटर दौड प्लस 5 किलोमिटर वाकाथन र सैनिक महाविद्यालयका छात्र छात्राहरूको लागि विशेष विधा छ। तपाईँहरू सबैले भाग लिन पाउनुहुनेछ। मोटरसाइकल जित्न चाहनुहुन्छ, भाग लिनुहोस्। अब कुरा गरौँ आजको अन्तिम र इन्टरनेसनल न्युजको बारेमा। एसबी लिग अल स्टार है त। जापानको यो SB League All Star match भएको थियो। हिजो फेब्रुअरी 1मा सम्पन्न भएको थियो, जहाँनिर टिम क्यान्टो र टिम टाइटो बिच भिडन्त भयो। अहिलेसम्मको सबैभन्दा सर्वाधिक दर्शक रेकर्ड राखेको छ, 9342 जना दर्शकहरू थियो हिजो। र इन्ट्रेस्टिङ कुरा, अब जित्न त हिजो टिम केन्टोले नै जित्यो। एउटा इन्ट्रेस्टिङ कुरा, हाम्रो स्टार खेलाडी युजी निसिदाले पहिला दुई सेट टिम केन्टोबाट खेलेर जिते एन्ड then another अर्को सेट चाहिँ जर्सी फेरेर टिम टाइटोबाट खेल्न गयो अरे। के बताऊ अब, के भनौँ यसको लागि। यो it's just a match, एकदम स्टारहरूको म्याच थियो। सँगै टिम केन्टोले जित्यो हिजो सोझो सेट। Thank you. अब यस्तै भलिबल न्युज र अपडेटहरू चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।